निर्वाचन आयोगले दुईटा रणनीति अपनाएको छ। एउटा उहाँहरूलाई सार्वजनिक रूपमा अनुरोध गर्ने, सामाजिक सञ्जालको दुरुपयोग हुन नदिने गरी कुनै त्यस्ता त्यहाँ आएका कन्टेन्टहरू लाइक, सेयर, कमेन्ट गर्ने बेलामा त्यो सत्य सूचना हो कि होइन, आधिकारिक सूचना हो कि होइन भनेर मात्रै यकिन भइसकेपछि मात्रै त्यस्तो लाइक, सेयर, कमेन्ट पोस्ट गर्ने गरी हामीले सार्वजनिक रूपमा सबैलाई आह्वान पनि गरेका छौँ। थुप्रै विज्ञप्ति निकालेका छौँ। सार्वजनिक सञ्चार माध्यममा पनि यो सम्बन्धमा सबैलाई अनुरोध गरेका छौँ। त्यो हिसाबले आयोगको पहिलो रणनीति चाहिँ सामाजिक सञ्जालको दुरुपयोग नहोस् भन्ने हिसाबले उहाँहरूलाई यो प्रवर्तनात्मक तरिकाले सम्झाउने, सिकाउने, बुझाउनेतिर चाहिँ आयोगको रणनीति रहेको छ। त्यसका बावजुद पनि कसैले चाहिँ त्यस्ता खालका गतिविधि गरेको छ भने हाम्रो निर्वाचन आयोगमा एउटा मतदाता निर्वाचन आयोगमा यो सूचना सदाचार प्रवर्धन इकाइ गठन भएर काम गरिरहेको छ र त्यसले चाहिँ त्यस्ता खालका गतिविधिहरूलाई क्लोजली वाच गरिराखेको छ र कानुन विपरीत गतिविधिहरूलाई सम्बन्धित निकायमा कारबाहीका लागि लेखेर पनि पठाइराखेको छ र जसले त्यो नगर्नुहोस् भन्दा भन्दै पनि त्यस्ता खालका गतिविधि गर्नुभएको छ उहाँले कानुन बमोजिमको व्यवस्था भोग्नुपर्ने हुन्छ।